काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डप स्थित काठमाडौँ फनपार्कलाई 24 घण्टाभित्र कर बुझाउन पत्र काटेको छ। फनपार्कले महानगरलाई बुझाउनु पर्ने सबै प्रकारका कर वर्षौंदेखि नबुझाएको र पटक पटक ताकेता गर्दा पनि नतिरेको कारण महानगरले पत्र काटेको हो। हालसम्म बुझाउन बाँकी रहेको कर जरिवानासहित तिर्न फनपार्कलाई महानगरले अल्टिमेटम दिएको हो। तोकिएको समयमा कर नबुझाए फनपार्क सिलबन्दी गरी तिर्नुपर्ने राजस्व सरकारी बाँकी सरह असुल गरिने महानगरले जनाएको छ। अभिनेता पल शाहमाथि लागेको बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँमा बुधबार हुने भनिएको सुनवाई स्थगित भएको छ। नाबालिगलाई बलात्कार गरेको आरोपमा पक्राउ परेर थुनामा रहेका अभिनेता शाहको मुद्दा न्यायाधीश दलबहादुर केसीको इजलासमा परेको थियो, तर न्यायाधीश केसी अनुपस्थित भएकाले सुनवाई हुन सकेन। शाह बलात्कार अभियोगमा पूर्वपक्षको लागि तनहुँ कारागारमा छन्। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा छ। हेटौँडा उपमहानगरपालिकाले सडक पेटी मिचेर निर्माण भएका अवैध संरचना हटाउने निर्णय गरेको छ। हेटौँडा उपमहानगरपालिका कार्यपालिकाको बुधबार बसेको बैठकले 35 दिने सूचना प्रकाशन गरेर अवैध संरचना हटाउने निर्णय गरेको हो। उपमहानगरपालिकाले 35 दिने सूचनालाई अटेर गरिए अवैध संरचनामा डोजर चलाउने चेतावनी दिएको छ। काठमाडौँ महानगरले सुरु गरेको यो कदमको प्रभाव देशभर परेको छ। चर्चित हास्य कलाकार कुमार कटेल जिग्रीले चुनाव लड्ने विषयमा छलफल थालेका छन्। आगामी मङ्सिर 4 गते हुन लागेको सङ्घीय निर्वाचनमा उनले चुनाव लड्ने विषयमा छलफल थालेका हुन्। उम्मेदवारी दिने सोच बनाएको र साथीहरूसँग छलफलमा जारी रहँदा नै साथीहरूले ब्यानर बनाएर सामाजिक सञ्जालमा भाइरल गराएको उनको भनाइ छ। यदि निर्वाचन लड्ने भए स्वतन्त्रबाट उठ्ने उनको विचार छ। कान्ति बाल अस्पतालका विकास समितिका कर्मचारीहरू 24 बुँदे मागसहित आन्दोलनमा उत्रिएका छन्। उनीहरू बुधबार 10 बजेदेखि विरोध स्वरूप हातमा कालोपट्टि बाँधेर काम गरिरहेका छन्। हाल अस्पतालमा विकास समितिका तर्फबाट 300 जना कर्मचारी छन्। अस्पताल व्यवस्थापन समिति गठन गर्नुपर्ने, कर्मचारीको नवीकरण गर्नुपर्ने, अनियमित खरिदको छानबिन गर्नुपर्ने, निर्देशक र लेखा अधिकृतले अस्पताल छाड्नुपर्ने लगायत 24 बुँदे माग राखी कर्मचारी आन्दोलनमा होमिएका हुन्। नेप्सेको वृद्धिमा ब्रेक लागेको छ। अघिल्लो 2 दिन लगातार बढेको नेप्से साताको चौथो कारोबार दिन बुधबार पनि 21.97 अङ्कले घटेर 1973.38 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 4.36 अङ्कले घटेर 384.59 अङ्कमा झरेको छ। 224वटा कम्पनीहरूको 29,584 पटकको कारोबारमा 29,92,873 किता सेयर किनबेच हुँदा कुल कारोबार रकम 1,12,62,17,862 रुपैयाँ पुगेको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले पाकिस्तानमा बाढीले इतिहासमै सबैभन्दा खराब रूपमा प्रभावित पारेको बताएका छन्। प्रधानमन्त्री शरीफले बाढीका कारण पाकिस्तानमा अहिले इतिहासमै सबैभन्दा बढी क्षति पुगेको बताउँदै सहयोगको लागि सबैसँग अपिल गरेका हुन्। बाढीका कारण दशौं लाख विस्थापित भएकोले उनीहरूको उद्धार, पुनर्स्थापना र राहतका लागि ठूलो आर्थिक सहयोग आवश्यक रहेको भन्दै त्यसका लागि उनले आग्रह गरेका हुन्। नेपालको T20 अन्तर्राष्ट्रिय क्रिकेटको वरीयता घटेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको नयाँ वरीयता अनुसार नेपालको T20 वरीयता एक स्थान घटेको हो। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा झरेको छ। अघिल्लो वरीयतामा नेपाल 15औं स्थानमा रहेको थियो। वरीयता घटेसँगै आगामी T20 विश्वकपमा नेपालको सिधै छनौट हुने सम्भावना कठिन बन्दै गएको छ।